नमस्ते। कहिल्यै विचार गर्नुभएको छ कसरी दुर्गम पहाडको टुप्पोबाट एउटा गाउँको धारासम्म, त्यो पनि कुनै बिजुली वा पम्प बिना नै सफा पानी आइपुग्छ होला? आज हामी यही गुरुत्वाकर्षण प्रवाह प्रणाली पछाडि लुकेको सरल तर एकदमै अद्भुत इन्जिनियरिङको रहस्य खोल्दैछौँ।
ल आउनुहोस्, यही प्रश्नको जवाफ खोजौँ न। एकछिन कल्पना गरौँ त, कुनै आधुनिक मसिन छैन, बिजुलीको नामो निशान छैन, तर एउटा पुरै समुदायको तिर्खा मेटाउनु पर्नेछ। सुन्दा त लगभग असम्भव जस्तो लाग्छ, होइन? तर यो काम कसरी सम्भव हुन्छ होला?
यसको जवाब जति सरल छ नि, त्यति नै शक्तिशाली पनि छ। हामीले प्रयोग गर्ने चिज हो पृथ्वीको सबैभन्दा पुरानो, सबैभन्दा भरपर्दो र कहिल्यै पनि नसिद्धिने ऊर्जाको स्रोत, गुरुत्वाकर्षण। साँच्चै भन्नुपर्दा यो त प्रकृतिले हामीलाई दिएको एउटा अमूल्य अनि निशुल्क उपहार नै हो।
ल, आज हामी पानीको यो पुरै यात्रालाई पाँचवटा चरणमा हेर्नेछौँ। सुरुमा गुरुत्वाकर्षणको शक्तिबारे बुझ्नेछौँ, त्यसपछि पानीले गर्ने लामो यात्रा कस्तो हुन्छ त्यो हेर्नेछौँ, अनि त्यो तीव्र गतिको पानीलाई कसरी नियन्त्रण गरिन्छ, त्यसमाथि पाइपबाहेक अरू के के कुराहरू महत्त्वपूर्ण छन् र अन्त्यमा पानी कसरी धारासम्म आइपुग्छ भनेर हेर्नेछौँ।
अब पहिलो कुरा गरौँ गुरुत्वाकर्षणको शक्तिको। खास गरी नेपाल जस्ता पहाडी ठाउँहरूमा पानीको मुहान त प्राय गाउँभन्दा निकै माथि हुन्छ, होइन त? हो, यही उचाइको फाइदा उठाएर गुरुत्वाकर्षणलाई पानी ओसार्ने एउटा एकदमै उत्तम र निशुल्क ऊर्जाको स्रोत बनाइन्छ। कुनै बाहिरी शक्ति नै चाहिँदैन, पानी आफै तल बस्तीसम्म आइपुग्छ।
ओके, यो प्रणालीमा मुख्यतया चारवटा भाग हुन्छन्। हेरौँ है त। सबैभन्दा पहिले पानीको मुहानमा एउटा इन्टेक बनाइन्छ जसले पानी जम्मा गर्ने काम गर्छ। त्यसपछि एउटा मुख्य पाइपलाइन हुन्छ जसले त्यो पानीलाई गाउँसम्मको लामो यात्रामा लैजान्छ। गाउँमा पुगिसकेपछि साना साना पाइपको सञ्जालले पानीलाई हरेक टोल टोलमा पुर्याउँछ र अन्त्यमा सार्वजनिक धाराहरूमा पानी आउँछ जहाँबाट सबैले सफा पानी भर्न पाउँछन्। हो, यिनै चारवटा भाग मिलेर एउटा पुरै प्रणाली तयार हुन्छ।
ल, अब पानीको यात्रा सुरुदेखि नै हेरौँ। यो यात्रा कहाँबाट सुरु हुन्छ त भन्दा कुनै अग्लो ठाउँमा रहेको पानीको मुहानबाट हो, त्यही जहाँ इन्टेकले पानीलाई पाइपलाइनभित्र पठाउँछ।
तर सोचे जस्तो यो यात्रा सधैँ सिधा र सजिलो भने हुँदैन। पहिलो ठूलो चुनौती तब आउँछ जब पाइपलाइनले खोला वा गहिरो खोँचहरू पार गर्नुपर्ने हुन्छ। अब के गर्ने? यसको समाधान त झनै गजबको छ। पाइपलाइनै खोलामाथि एउटा पुल जस्तै बनाएर लगिन्छ।
अनि यहाँ एउटा रमाइलो कुरा के छ भने भूबनोट अनुसार इन्जिनियरिङको समाधान पनि फरक फरक हुन्छ। जस्तै 6 मिटरभन्दा सानो खोला छ भने साधारण जीआई अर्थात् ग्याल्भेनाइज्ड आइरनको पाइपले नै काम चल्छ। अलि फराकिलो, मतलब 6 देखि 30 मिटरसम्म छ भने झुलुङ्गे पुल जस्तै देखिने सस्पेन्सन क्रसिङ बनाइन्छ। र यदि त्योभन्दा पनि ठूलो नदी छ भने त त्यसको लागि छुट्टै विशेष डिजाइन नै गर्नुपर्ने हुन्छ।
अब पानी जब तीव्र गतिमा ओह्रालो बग्छ, पाइपभित्र त निकै ठूलो प्रेसर अर्थात् चाप जम्मा हुन्छ र यदि त्यो चापलाई समयमै नियन्त्रण गरिएन भने के होला? पाइप नै फुट्न सक्छ। त्यसैले अबको खण्डमा हामी यही तीव्र गतिको पानीलाई कसरी काबुमा राखिन्छ भन्ने बारे हेर्नेछौँ।
हो, यही समस्याको समाधान हो ब्रेक प्रेसर ट्याङ्की, छोटकरीमा बीपीटी। यो खासमा पाइपलाइनकै बीचमा बनाइएको एउटा सानो ट्याङ्की हो र यसको काम एकदमै सरल तर महत्त्वपूर्ण छ: पानीको त्यो खतरनाक चापलाई सुरक्षित तरिकाले कम गर्ने।
यो चित्रमा हेरौँ न, यसले कसरी काम गर्छ भनेर। पानी एकातिरको पाइपबाट भित्र आउँछ अनि यो खुल्ला ट्याङ्कीमा जम्मा हुन्छ। खुल्ला हावाको सम्पर्कमा आएपछि यसको प्रेसर शून्यमा झर्छ। त्यसपछि पानी फेरि अर्को पाइपबाट बाहिर निस्केर आफ्नो यात्रा अगाडि बढाउँछ। हेर्नुहोस् त, कति सरल तर कति प्रभावकारी तरिका। त्यसैले बुझ्नुपर्ने मुख्य कुरा के हो भने हेर्दा सामान्य लागे पनि यही सानो ट्याङ्कीले पुरै प्रणालीलाई सुरक्षित राख्छ। खास गरी भिरालो जमिनमा यसले गर्दा नै पाइपहरू नफुटिकन लामो समयसम्म टिक्न सक्छन्।
तर चुनौती चापको मात्रै होइन नि, अरू समस्या पनि छन्। जस्तै कहिलेकाहीँ पाइपको अग्लो भागमा, मतलब डाँडाहरूमा हावा जम्मा भएर पानीको बाटो नै रोकिदिन सक्छ। हो, त्यस्तो ठाउँमा एयर भल्भ राखेर त्यो हावा बाहिर निकालिन्छ। अनि फेरि होचो भागमा अर्थात् खोचहरूमा बालुवा वा फोहोर जम्न सक्छ। त्यसलाई सफा गर्नको लागि चाहिँ वासआउट भल्भ खोलिन्छ।
यहाँसम्म त हामीले प्राविधिक कुरा गर्यौं, तर एउटा सफल खानेपानी आयोजना भनेको पाइप र ट्याङ्की मात्रै होइन। अब हामी यसको सायद सबभन्दा महत्त्वपूर्ण पक्ष, अर्थात् यसको मानवीय र सामाजिक पक्षबारे कुरा गर्नेछौँ।
हेर्नुहोस्, कुनै पनि परियोजना सफल हुनका लागि दुईवटा कुरा मिल्नुपर्छ, प्राविधिक र सामाजिक। प्राविधिक पक्षमा त पानीको स्रोत पर्याप्त हुनुपर्यो, पाइपलाइन लैजाने बाटो ठिक हुनुपर्यो। तर सामाजिक पक्षमा समुदायको उत्साह, सहकार्य र योजना पनि उत्तिकै, सायद त्योभन्दा पनि बढी जरुरी हुन्छ।
किनभने एउटा कुरा के छ भने जतिसुकै राम्रो र महँगो प्रणाली बनाए पनि यदि समुदायले त्यसलाई हाम्रो हो भनेर अपनत्व लिएन, संरक्षण र मर्मत गरेन भने त्यो त केही समयमै खत्तम हुन्छ। त्यसैले कुनै पनि परियोजनालाई दिगो बनाउने साँचो भनेको समुदायको अपनत्व नै हो।
अब डिजाइन गर्ने बेलामा एउटा महत्त्वपूर्ण प्रश्न आउँछ, पानी कति चाहिन्छ त? यसका लागि विश्व स्वास्थ्य सङ्गठन अर्थात् WHO को एउटा मापदण्ड छ, जसअनुसार ग्रामीण भेगमा प्रति व्यक्ति प्रतिदिन कम्तीमा 45 लिटर पानी आवश्यक पर्छ। हो, यही 45 लिटरको आँकडालाई आधार मानेर पुरै प्रणालीको डिजाइन तयार पारिन्छ।
ल, यति लामो र चुनौतीपूर्ण यात्रा पार गरेपछि पानी अन्ततः गाउँको वितरण सञ्जालमा प्रवेश गर्छ। अब यो आफ्नो अन्तिम गन्तव्यमा पुग्ने बेला भयो।
र त्यो अन्तिम गन्तव्य अरू केही नभएर यही सार्वजनिक धारा हो। यो त्यही ठाउँ हो जहाँ समुदायका मानिसहरू जम्मा हुन्छन् र सफा पानी भर्छन्। हेर्दा साधारण देखिए पनि यसको डिजाइन पनि निकै सोचेर बनाइएको हुन्छ है।
एउटा राम्रो धारा बनाउँदा हरेक ससाना कुरामा ध्यान दिनुपर्छ, जस्तै फोहोर पानी जमेर प्रदूषण नहोस् भनेर राम्रो निकास चाहिन्छ। मानिसहरूलाई पालो कुर्न र पानी भर्नका लागि पर्याप्त ठाउँ पनि हुनुपर्यो। अनि टुटीको उचाइ र दूरी पनि यस्तो हुनुपर्यो कि बालबालिकादेखि ठूला बडासम्म सबैले सजिलै प्रयोग गर्न सकुन्।
र अन्त्यमा यो स्रोत सामग्रीको एउटा निकै शक्तिशाली भनाइले आजको हाम्रो पुरै छलफलको सार बताउँछ। त्यो के हो भने किताबमा पढेको सिद्धान्त मात्रले केही हुँदैन, त्यसलाई व्यावहारिक रूपमा स्थानीय परिवेशमा सुहाउँदो तरिकाले प्रयोग गर्न सक्नु नै वास्तविक इन्जिनियरिङ हो।
र यो कुराले हामीलाई सोच्न बाध्य बनाउँछ, हाम्रो वरिपरि यस्ता अरू कति धेरै सरल तर जीवन नै बदलिदिने प्रविधिहरू होलान् जसमाथि हाम्रो ध्यान सायद गएकै छैन कि।